के छ र भर अजम्बरी को नै छ र, जिन्दगीको के छ र भर अजम्बरी को नै छ र, भावीले लेखेको कसले छ देखेको, भावीले लेखेको कसले छ देखेको, जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेका पुरा, खबर पठाइ आइदिए काला, आउनु है भन्थे मर्कै साला।
त्यो भरते एक्लैले मारेको होइन, यो चाहिँ धेरैजना मिलेर मारेको हो।
उसको साथमा मोबाइल छ भने प्रदीप हो, नभए होइन पनि भन्यो है। बिहान उनीहरूले नै खबर गरेको, तपाईँहरूको मान्छे जस्तै छ, प्रदीप जस्तै छ, लुगा पनि सेम त्यही लगाएको छ, त्यही होला।
त्यही फारमको त्यो लिम्बूलाई र भरतले ल्याएर सोधपुछ गर्नुपर्छ। अनि त्यो माथि जनतालाई पनि ल्याएर सोधपुछ गर्नुपर्छ।
एकजनाले मात्रै होइन, सबैजनालाई नै पक्रिनु पर्यो।
आत्महत्या गर्ने 6 महिनामा भेटाउँदा त घाँटी चुटेको थिएन, टाउको र जिउ थियो भने हाम्रो त टाउको फाल्टै जिउ फाल्टै, अनि हत्या नै त हो।
अनि यति लामो चोट छ उसको टाउकोमा।
अनि टाउकोमा यत्रो चोट छ।
मोबाइल लिनु बोलाएको हो मेरो दाइलाई। त्यसलाई चाहिँ यो भरतलाई चाहिँ सोध्नुपर्छ क्या, कुटपिट गरेर भए पनि एक दुई ठाम लगाएर भए पनि त्यसलाई चाहिँ सोध्नुपर्छ, नसोधी हुँदैन, कारबाही गर्नै पर्छ यो भरतलाई।
दैवलाई के थाहा मानिसको व्यथा, ढुङ्गा मान्छौ देउता विश्वास नहो एउटा, ढुङ्गा भित्र देउता भेटे जन्मै लेखा साँच्चै मेटे, भावीले लेखेको कसले छ देखेको।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म दिलबहादुर राई। हामीले विभिन्न विषयवस्तुलाई उठान गर्दै, छायाङ्कन गर्दै, यहाँहरूलाई देखाउँदै आइरहेका छौँ र आज पनि हामी एउटा फरक विषयवस्तु लिएर उपस्थित भएका छौँ। घटना हो धरान सुनसरी वडा नम्बर 5 देउरालीको। देउरालीमा बस्दै आउनुभएका प्रदीप सुब्बाको आजभन्दा 2 महिना अगाडि अचानक मृत्यु भयो। मृत्यु हुनुको रहस्य फरक भेटियो। अहिले धरान इलाका प्रहरी कार्यालय पनि यस घटनामा अनुसन्धान गरिरहेको भन्ने हामीले चाल पाएका छौँ भने मृतकका बहिनी, भाइ, घर परिवार घटना यो घटाइएको हो, आफै घटेको होइन भनेर उहाँहरूले भनिरहनु भएको छ। वास्तवमा के हो? प्रदीप सुब्बा कहाँ गएका थिए, कस्तो मानिस थिए? यिनै विषयवस्तुमा आज हामी उहाँको परिवारसँग कुराकानी गर्नेछौँ। जस्ताको तस्तै नो एडिट तपाईँहरूलाई हामीले यसै टेलिभिजनमा देखाउनेछौँ। कार्यक्रम भने अन्तिमसम्म हेरिदिनुहोला। प्रदीप सुब्बा मजदुरी काम गर्थे र उनी धरान 4 रहेका कुखुरा फारममा काम गर्थे। सँगै उनीसँगै भरत भुजेल भन्ने उनको साथी पनि थियो। सँगै काम गर्ने हुनाले भरत भुजेलले प्रदीप सुब्बाको मोबाइल बिगारेको भन्ने सुन्न आएको छ र मोबाइल बिगारेपछि प्रदीप सुब्बाले मेरो मोबाइल बनाइदे भनेर उनको साथीलाई अनुरोध गरे र प्रदीप सुब्बाले आफ्नो मोबाइल बनाउन लगाएपछि भरत भुजेलले केही समयपछि तपाईँको मोबाइल बनिएको छ भनेर फोन गरे र प्रदीप सुब्बा मोबाइल लिन भन्दै धरान 4 दानाबारीतर्फ लागे। वैशाख 8 गते सुब्बा धरान 8मा रहेको उनको बहिनी कीर्ति सुब्बाको घरबाट बहिनी म मोबाइल लिएर आउँछु, मेरो मोबाइल बनिएको रहेछ भनेर मोबाइल लिन उनी धरान 4 तर्फ लागे। बहिनीसँग बिदा मागेर हिँडेपछि दाजु बहिनीको भेट हुन सकेन। के के भयो त त्यस पछाडि, घटना कसरी घट्यो, आज यसको नालीबेली हामी यस कार्यक्रममा देखाउनेछौँ। उनको बहिनीसँग कुराकानी गर्नेछौँ। प्रदीप सुब्बाको परिवार भनिरहेका छन् यो आत्महत्या होइन, हत्या हो। हामीले किटानीका साथ जाहेरी दिइसकेका छौँ, 3 जनाको नाममा हामीले उजुरी गरिसकेका छौँ, तर प्रहरीले अहिलेसम्म किन चासोको साथ यो घटनालाई अगाडि बढाउँदैन, किन हेर्दैन? उनीहरूको यो गुनासो हामीले सुन्यौँ र हामीलाई घटनाको जानकारी हामी दिन्छौँ, तपाईँहरूले मिडियाकर्मी आइदिनु पर्यो, तपाईँहरूले हाम्रो कुरा सुनिदिनु पर्यो भनेपछि हामी यतिखेर देउराली धरान वडा नम्बर 5 मा आएका छौँ। प्रदीप सुब्बाको बहिनी भाइसँग गरिएको यो एक्सक्लुसिभ कुराकानीतर्फ।
फुपूको
नमस्ते, मेरो नाम चाहिँ कृतिमा सुब्बा, प्रदीप सुब्बाको बहिनी। 2078 साल 1 महिना 7 गतेको घटना हो यो चाहिँ।
नमस्कार, मेरो नाम एरुस राई। मेरो प्रदीप सुब्बा चाहिँ मेरो दाइ हो, मेरो फुपूको छोरा।
नमस्कार, मेरो नाम प्रशंसा राई, म मृतक प्रदीप सुब्बाको बहिनी।
दाइ चाहिँ चैत मेरो घरमा होइन, चैत 18 गते आएर बस्नु भएको थियो। 11 महिना चैत 18 गते मेरो दाइ मेरो घरमा आउनु भएको थियो बस्नुको लागि होइन, बस्दै हुनुहुन्थ्यो। अनि उता माथि काम गर्ने ठाउँबाट चाहिँ आउनु भएको थियो होइन, हिसाब किताब लिएर आउनु भएको थियो। त्यसपछि भरते भुजेल भन्नेले मेरो दाइको मोबाइल फुटाइदिनु भएको रहेछ। अनि बनाइदिए भनेर मेरो दादाले फोन गरिराख्नुहुन्थ्यो भरतेलाई। 2 3 4 दिन ग्यापपछि फोन गरिराख्नुहुन्थ्यो। फोन गरिसकेपछि हुन्छ म बनाइदिन्छु, अनि त्यसपछि म आफै फोन गर्छु भनेको थियो भरत भुजेलले। अनि त्यसपछि मेरो दादाले फोन पनि गर्नु भएन। एकैचोटि भरत भुजेलले चाहिँ वैशाख 6 गतेतिर फोन गरेर होइन, मेरै नम्बरमा फोन गरेर भन्नुभयो, मैले मोबाइल बनाइदिएको छु, भरै भए पनि भोलि भए पनि जहिले भए पनि मोबाइल लिनु पठाइदिए है प्रदीपलाई भन्नु। त्यसरी भनेपछि ल म पार्लरमा छु अहिले, म भरै गएर म भनिदिन्छु भने। अनि ल भन्यो, अनि फोन राख्यो। अनि मैले पनि बेलुकी गएर खाना खाँदै मैले भने, तेरो मोबाइल बनाइदिइसकेको छ अरे, उयो बनाइदिइसकेको छ अरे, भरै भए पनि भोलि भए पनि जहिले भए पनि लिनु जान्छस् अरे मैले भने। अनि अघि नै भन्नु पर्दैन थियो, म गइहाल्थेँ नि भन्नुभयो क्या। अनि होस् न त भोलि जा भने क्या, हुन्छ भन्नुभयो। भोलि त चैते दसैँ पनि हो, छिटो जा छिटो आइज, हामी के के खानेकुराहरू बनाएर खानुपर्छ भने ल भन्यो। अनि त्यसपछि भोलिपल्ट मेरो दाइले सायद भरत भुजेललाई फोन गर्यो होला मेरै मोबाइलदेखि, तैँले फिक्स मोबाइल बनाइदिएको हो त्यसरी कुरा गर्नुहुँदै थियो होइन फोनमा। तर सबै डिटेल त मैले पनि जानेको छुइनँ, अब यताउता हिँड्दाखेरि मैले चाहिँ त्यो सुनेको हो क्या मेरो दाइको आवाज। त्यसरी भन्दाखेरि उतादेखि अँ नै भन्यो होला सायद। अनि त्यसपछि ल त्यसो भए म आउँछु भनेर मेरो दादा हिँड्नु भएको क्या। अनि म पार्लर गएँ। ल त्यसो भए पार्लर जानुभन्दा अगाडि पनि मैले के भनेँ भने, छिटो जा छिटो आइज, भरे आज चाहिँ के के खानेकुरा बनाउनु पर्छ है, वैशाख ए आज चैते दसैँ हो मैले भने। ल हुन्छ भनेर भन्नुभयो। अनि म छिटै त्यस्तै 11:30 बजीतिर जान्छु भन्नुभयो क्या मेरो दाइले। अनि म पार्लर गइहालेँ। अनि कति बजे घरदेखि त छिटै निस्किनु भएको अरे, त्यस्तै 11:30 बजे 12 बज्न आँट्दाखेरि नै हिँड्नु भएको अरे मेरो दाइ। अनि त्यसपछि जानुभयो, त्यसपछि आउनु भएन क्या दादा। त्यो बेलुकी 7 गते बेलुकी चाहिँ मेरो भेनाकोमा कल गर्नुभएछ होइन दादाले, त्यही जन्तरे अङ्कलकोबाट फोन गर्नुभएछ। अनि फोन गर्दाखेरि चाहिँ के भन्नुभएछ भने, भेना भौरी आउनुहुन्न भन्नुभएछ क्या मेरो दादाले। अनि भेनाले चाहिँ म आउँदिनँ, आउने काम पनि छैन, तै आइज न यतै भन्नुभएछ क्या। अनि हुन्छ म पनि अब यहाँदेखि हिँड्नु आँटेको भन्नुभएछ क्या दादाले। त्यही हो लास्ट कल आएको, त्यसपछि छैन। अनि मैले पार्लरदेखि आएँ, कति 6 बजे हो कि कति बजेतिर आएको थिएँ घर। अनि आएर मैले भने क्या, भेना प्रदीप आएको छैन भने क्या। अनि अह आएको छैन, अघि चाहिँ फोन गरेको थियो भन्यो। अनि मेरो ठुलो मम्मीको छोराले के भन्नुभयो भने, साथीहरू मजाले त्यहीँ बस्यो होला नि, अब साथी साथी हो भन्नुभयो क्या। अनि त्यसरी भन्दाखेरि मैले कल पनि गरिनँ होइन, अब साथी साथी बस्यो होला भन्ने भयो, अब शङ्का पनि गर्ने ठाउँ भएन, सँगै काम गरिराखेको मान्छे। अनि त्यसो भनेपछि फोन मेरो दादाको होइन सिममा मैले फोन गरिरहेको थिएँ, फोन गर्दाखेरि पनि लाग्दैन थियो मेरो दादाको सिममा। अनि त्यसपछि फोन गरिरहेको थिएँ बिचमा, अनि एक हप्ता बित्यो, एक हप्तासम्म पनि केही फोन पनि उतादेखि नआएपछि मैले यतादेखि फोन गरेँ।
फोन गरेर सोधेँ, प्रदीपलाई दिनु न भने त्यही जन्तरे अङ्कलकोबाट। प्रदीप त अस्ति नै आएर गइसकेको त त्यही दिन भन्यो क्या। अनि त्यही दिन फर्केको अरे, अनि यहाँ त आएको छैन त भन्यो। यहाँदेखि त छिट्टो हिँडेको बहिनीको घरमा, अब मेरो घरमा त अब कुकुर छ नि त, अनि कुकुर छिट्टै छोडिदिन्छ बहिनीहरूकोमा, त्यही भएर छिट्टै जानुपर्छ म भन्दै थियो। त्यही भएर यहाँदेखि त छिट्टै हिँडेको हो तिम्रो दाइ भन्दै भन्नुभयो उहाँले पनि। अनि आफ्नोतिर ए आफन्तकोतिर गयो होला सोधी हेर्नु भन्नुभयो क्या। अनि हुन्छ नि त भनेर मैले अनि सबैतिर फोन गरेँ, छैन, आएकै छैन, आएकै छैन भन्नुभयो। अनि त्योभन्दा पनि अगाडि दादाले के भन्नुहुन्थ्यो भने म काठमाडौँ जान्छु बुने, म उतै गएर म काम गर्छु भन्नुहुँदै थियो। अब शङ्का गर्ने ठाउँ पनि भएन नि त, मेरो दाइ अगाडि नै काठमाडौँ जान्छु भन्नु पनि हुँदै थियो। अनि हामीले पुलिस रिपोर्ट पनि गरेनौँ, बा काठमाडौँ जानुभयो होइन, अनि त्यसपछि अलिक बिस्तारै फोन गर्नुहुन्छ होला भन्ने पनि भयो त्यो। अनि त्यो एकैचोटि अनि मैले भनेँ भरतलाई दिनु न अङ्कल फोन, मैले बारम्बार फोन गर्थेँ क्या। अनि के भन्नुभयो भने त्यो अङ्कलले म पनि कता कता हुन्छु मलाई फोन नगर्नु भन्नुहुन्थ्यो क्या। अनि होइन अङ्कल अब फोन त गर्नु त पर्छ, सोध्नुपर्छ नि, अब भरतलाई दिनु न लगेर फोन, भरे मिस कल गर्नु, म आफै फोन गर्छु भन्दाखेरि अनि ल भने अनि भरतले पनि भन्यो क्या त्योभन्दा नि त्यसपछि भरतले पनि भन्यो आएकै दिन त यहाँदेखि फर्केको, हामीले मोबाइल दिएर पठाएकै हो भन्यो क्या। हेर भाइ आजभोलिको जमानामा विश्वास हुँदैन मैले भनेँ। अनि त्यतातिर फेरि त्यसले नि भन्यो क्या, त्यतातिर फुपूहरूकोतिर नि सोध न सोध भन्यो। अनि हुन्छ नि त भनेर ल नि त भनेर फेरि है एउटै कुरा मैले कतिचोटि भाउजूहरूलाई फुपूहरूलाई अरू अरूतिर नि डबल डबल सोधेँ क्या, छैन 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 भन्नुहुन्छ। अनि धेरै टेन्सन लाग्यो। अनि मैले यता बाबा आमालाई पनि अगाडि नै फोन गरिसकेको थिएँ, अनि छैन भन्नु। अनि ल म यता नि खोज्छु, म यतातिर तुम्बाहरूकोतिर जानुभएको छ कि पनि भन्नुभयो क्या। अनि तुम्बाहरूकोतिर पनि सोध्नुभएछ, हुनुहुन्न थियो। अनि वैशाख 28 गते है आमाको मुख हेर्ने दिन थियो। अनि म यहाँ आएँ होइन, पर भोटेपुलदेखि यहाँ आएपछि अनि मेरो मम्मीसँग के कुरा गरेँ भने माथि जाउँ सोध्नुको लागि, तपाईँ र म दुईजना जाउँ एकैचोटि, किन धेरै जानु होइन, नराम्रो हुन्छ पछि गएर भन्ने। अनि त्यसपछि आमा छोरी 29 गते गयौँ। त्यहाँ गएर सोद्धाखेरि पनि मेरो दादालाई पुरा आरोप लाउने गर्यो क्या त्यहाँको मालिक मालिकले होइन। के भन्यो भने तिम्रो दाइले त जार रक्सी खाएरै जस पाइ त्यहीसँग झगडा गर्ने, नराम्रो गर्ने, को चेली को माइती केही नचिन्ने खालको तिम्रो दाइ भन्यो क्या। अनि कहिलेकाहीँ खानुहुन्थ्यो, त्यस्तो साह्रो खानुहुन्न थियो। मैले भने क्या त्यसरी खानु हुँदैन थियो त, यहाँ आएर कसरी चाहिँ खाने हुनुभयो त, तपाईँहरूले त्यस्तो बानी बेहोरा छ भने हामीलाई किन एकचोटि खबर गर्नु भएन भनेको क्या। अनि हामीसँग नम्बरै छैन, तपाईँको फुपू र भाउजू अनि एकजना आन्टी आएको थियो, त्यतिखेर हामीले भनेको भन्नुभयो क्या। अनि मलाई नि अलिक रिस पनि उठिरहेको थियो नि त त्यो कुरामा। अनि के भन्यो भने अनि भाउजू र म सबै कुरा सेयर गर्ने मान्छे हो, सानो सानो कुरा पनि सेयर गर्छौँ, हाम्रो भाउजूले चाहिँ फेरि कस्तो भन्नु नभएको मैले भने क्या यसरी नै। अनि त्यसरी भन्दाखेरि अर्को सानो सानो फुच्चे भाइहरूले पनि भन्यो तपाईँको त दाइको त बेहोरै नभएको जार रक्सी खाएर भन्यो क्या। अनि मेरो दाइले जार रक्सी खाँदै खाँदैन थियो चाहिँ मैले भनिनँ, जार रक्सी खानुहुन्थ्यो कहिलेकाहीँ चाडबाडमा खानुहुन्थ्यो, अनि कहिलेकाहीँ पनि खानुहुन्थ्यो, तर त्यस्तो साह्रो त खानुहुन्न थियो त, यहाँ चाहिँ के भएर चाहिँ खाएको त, त्यस्तो बेहोरा देखायो त भने क्या। अनि चेलीमाइ अनि कस्तो कस्तो मुख छाड्ने तपाईँको दाइले भन्नु क्या, रिस उठायो होला मुख छाड्यो, अहिले तिमीले पनि मलाई के के भन नि मुख छाड्दै भन, म पनि मुख छाड्छु नि, त्यो त त्यो तिम्रो बोली अनुसार हुन्छ, मेरो बोली अनुसार हुन्छ, मैले त्यसरी भनेँ। अनि उनीहरू त्यो फुच्चे भाइहरूले पनि भन्यो हामीले त मोबाइल दिएर पठाएको हामीले पनि देखेकै हो भन्यो क्या। अनि मोबाइल दिइपठाएको हो भने त आउनु पर्ने त घर, किन आएन भने क्या। अनि मैले भरतलाई कराएँ क्या, तैँले हेर भाइ तेरो विश्वास मलाई लाग्दैन, कता गयो के गर्यो लु तैँले भन्, तैँले केही नगरे पनि तैँले मोबाइल लिनु बोलाएर मेरो दाइ आएको हो, त्यही भएर तै जिम्मेवारी हुन्छस्, मैले भनेँ क्या सिधै यसरी नै। अनि त्यहाँको त्यो मालिकनीले के भन्यो भने भरत सानो छ, यसले के चाहिँ गर्नु सक्छ, यही सानो छ, यसको दिमाग पनि छैन बिचरा भन्दै धेरै सपोर्ट लियो क्या।
अनि म त्यो दिदीसँग पनि मैले रिस उठेर सन्केँ, आजभोलिको दिदी शङ्का ए आजभोलि कसैको विश्वास हुँदैन, बुझ्नुभयो, आफ्नै मान्छेहरूको त विश्वास हुँदैन भने अरूको त के थाहा नि भने क्या। अब यहाँ आएको मान्छे हो, यहाँ शङ्का नगरी हामीले कहाँ गर्नु लु भन्नु त, मैले मात्रै शङ्का गर्ने होइन, त्यो प्रायः भनेको सबैले शङ्का गर्छ, बुझ्नुभयो भन्दै मैले त्यसरी झर्की फर्की गरेँ, उसले पनि झर्की फर्की गर्यो क्या। अनि उहाँले के भन्नुभयो भने एकछिनै कस्तो अनि के भन्नुभयो भने तिम्रो दाइले एकदम झुट बोल्ने अनि भन्नुभयो क्या। अनि झुट त्यसरी मेरो दाइले जति मातोस् चाहे जेसुकै होस् कहिलेकाहीँ खान्छ, जार रक्सी खान्छ, अनि मात्दाखेरि त्यो बोल्दैन पनि, भक्लक्क आएर सुत्ने मान्छे हो भने क्या मैले। अनि झुट त मेरो दाइले बोल्दै बोल्दैन भन्दाखेरि भोटे पुलमा मेरो एउटा बहिनी बनाएको छु त्यसरी भन्दै थियो भनेर। अह त्यसले चाहिँ लु म चाहिँ पत्याइनँ, झुट त्यसले बोल्दै बोल्दैन भनेर मम्मी र मैले भन्यौँ होइन। अनि त्यसपछि भरतलाई मैले सोधेँ क्या, त्यसरी भन भन्दाखेरि भरतलाई मैले त्यसरी सोद्धाखेरि भरतले अह छैन त्यसरी भनेको त, प्रदीपले त त्यसको बारेमा त्यसको नानीको को कसको बारेमा त भनेकै छैन त्यसरी भन्यो क्या। अनि त्यसरी नभनिकन यो दिदीले चाहिँ कसरी चाहिँ थाहा भयो भन्दाखेरि जन्तरे बाउसँग अलिक मिल्थ्यो तेरो दाइ, त्यही भएर जन्तरे अङ्कलकोबाटै यो कुराहरू थाहा पायो होला, अनि जन्तरे अङ्कलले चाहिँ भनेको होला भन्ने भयो, त्यो कुरा भयो। अनि त्यो कुरा भइसकेपछि अनि मैले अनि त्यो मङ्गल सिंह दाई चाहिँ त खै माथि कता जानुभएको रहेछ, अनि आउनुभयो, उहाँ आएर पनि भन्नुभयो तिम्रो दाई होलीको दिन अरे होइन, होलीको दिन 2000 मागेर गएको थियो, तिम्रो दाई कपाल काट्छु भन्दै 2 घन्टामा आउँछु भनेर गएको थियो, आएन, राति आएको थियो, 9-10 बजीतिर आएको थियो, मातेर आएको थियो, एउटा हातमा खुकुरी बोकेर एउटा हातमा नरिवल बोकेर ए मनपरी छाडाहरू बोलेकै छ, त्यतिखेर पाहुना आएको थियो त्यसो भनेर क्या होइन। अनि मैले भने मेरो दाइले त्यसरी खाँदै खाँदैन, जार रक्सी खाँदै खाँदैन, यहाँ आएर चाहिँ कसरी चाहिँ खायो त, त्यसरी कहिले बानी बेहोरा देखाउँदैन मेरो दाइले भने क्या। त्यसरी भन्दाखेरि पनि उनीहरूकै जित क्या, उनीहरूकै जित गर्नु खोज्छ। अनि खै म त विश्वास लागेन यो कुरामा भने, तपाईँहरूले नि के के भन्नुभयो होला मेरो दाइलाई, त्यही भएर मुख छारो बिचरा त्यो एक्लै भयो होला, सहारा पनि पाएन होला, तपाईँहरूले पनि के के भन्नुभयो होला, तपाईँहरूको पनि गल्ती थियो होला, मेरो दाइको मात्रै गल्ती नदेखाउनु भने क्या। त्यसरी भन्दाखेरि अनि तपाईँले अनि त्यो जन्तरे अङ्कलले के भन्नु भने मङ्गल सिंहले एक्ला त हानेको थियो भन्नुभएको थियो क्या अगाडि नै फोनमा। अनि मैले भने अनि तपाईँले एक्ला त हान्नु भएको अरे त भने, अनि त्यतिखेर मैले एक्ला त हानेकै हो, किनकि खुकुरी र नरिवल हातमा थियो, मार्छु काट्छु भन्दै छाडा बोल्दै थियो, अनि मैले एक्ला त हानेँ, अनि मेरो हिसाब किताब गरिदिनु भन्यो त्यो लुङ्गाले। अनि त्यसपछि म चुप्प लागेर खुकुरी बोकेर म भित्र पसेँ, केही पनि एक शब्द बोलिनँ भन्नुभयो त दाइले होइन। त्यसरी भन्नु भइसकेपछि मेरो दादा त्यही राति त्यो जन्तरे अङ्कलकोमा जानुभयो अरे होइन, लुगा अनि दुईवटा सिम अनि लुगाहरू बोकेर जानुभएछ, उतै बस्नुभएछ। अनि त्यसपछि 17 गतेको कुरा हो कि न ए यो त लगभग होलीको दिनको त्यस्तो कुरा गर्दै थियो होइन, तर त्यो जन्तरे अङ्कलले भन्छ त्यही रातिदेखि नै डिस्कस परेर निस्केर हिँडेको, अनि त्यसपछि भोलि बिहान हिसाब किताब गरेर चाहिँ तिम्रोमा आएको भन्नुहुन्छ उहाँले चाहिँ होइन। त्यो फारम यहाँ छ भने यस्तो पल्लो पश्चिमपट्टि साइड नै क्या यस्तो माथि चिलहरू चाहिँ उडिरहेको थियो क्या। अनि मलाई त कता कता शङ्का लाग्यो, कस्तो नराम्रो पनि लाग्यो। अनि त्यो जन्तरे अङ्कल पनि आउनुभयो, उहाँ चाहिँ पूजामा हो कि खै कता गएको रहेछ। अनि आएपछि हामीले सोद्धाखेरि त्यतिखेर पनि उहाँ अङ्कलले भन्नु आएकै दिन फर्केको हो भन्नुभयो क्या। अनि पूजामा गएको पनि भन्नु भएन क्या। अनि ए भन्नुभयो पूजामा गएर हामी फर्केको हो त यताको बाटो जा म यताको बाटो जान्छु भनेर हामी छुट्टेको हो दो बाटोमै भन्नुभयो क्या। अनि मङ्गल सिंह दाइलाई नि भन्यो तैँले एक्ला त दिएको त्यही भएर त्यसको मन भर्को, त्यही भएर गएको हो, त्यो निस्केको हो, त्यसको साह्रो चित्त दुखेको थियो त्यही भएर त्यो गएको हो भन्दै भन्नुभयो क्या उहाँले पनि। अनि हामीले के भन्यौँ भने कुन बाटो गएको त, त्यो बाटो देखाइदिनु नि त होइन, त्यो बाटो देखाइदिनु, हामी त्यही बाटो पछाउँदै पछाउँदै जान्छौँ भन्दाखेरि बाटो त यताको पनि छ उताको पनि छ, अब बाटै बाटो छ, चारैतिर बाटै बाटो छ, कुन बाटो चाहिँ जानुहुन्छ त तपाईँहरू भन्यो क्या। अब त्यस्तो भन्दाखेरि त अब हामीलाई पनि कुन बाटो कुन बाटो जस्तो लाग्यो। अनि हुन्छ नि त नदेखाइदिनु भन्यौँ।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो घटना चाहिँ होइन, यो मतलब आफै मरेको होइन, यो चाहिँ मारेको हो, हत्याकाण्ड नै हो। किन भन्दाखेरि चाहिँ अब बाटोदेखि धेरै टाढा हो नि त, बाटोदेखि जुन बाटो छ यो डाँडा काँडा छ, तर सबै यो डाँडा काँडामा बाटो पुऱ्याइसकेको छ नि त। यो बाटोदेखि धेरै त्यस्तै 45-60 मिनटै लाग्छ हिँडेर जाँदा होइन। त्यस्तो ठाउँमा खोल्सामा चाहिँ त हाम्रो दाइ काम गरेको भन्दा पनि अलिक धेरै माथि खोल्सामा चाहिँ यो लास भेटाइयो होइन। भेटायो अनि फेरि भेटायो, अब भेटायो अनि त्यहाँदेखि सबै अब लु आफै मरेको भयो भने त अब केही चोटपटक नहुनुपर्ने होइन। लु अब के लु पूजामा जानुभएको अरे, त्यो पनि सांसारिक पूजामा, त्यस्तोमा त रक्सी सक्सी पनि चलाउँदैन अरे। अनि फेरि पूजामा जानुभएको अरे, पूजामा गएको मान्छे अब त्यत्तिकै बेपत्ता भएर बेपत्ता हुनुभयो। अनि त्यहाँदेखि फेरि त्यस्तो खोल्सामा त नभेटिनु पर्ने होइन। अब लडेको बाटोमै लडेको भए पनि बाटोको छेउमा लड्नुपर्ने, डिलमा लड्नुपर्ने त्यस्तोमा, तर धेरै टाढो होइन खस्नुभएको लड्नुभएको। अनि फेरि अब त्यो लास्टमा चाहिँ सबै चोटपटक क्या, टाउकोमा पनि यहाँ हाने छुरीले हाने जस्तै, अनि घाँटी पनि काटेको होइन, घाँटी पनि काटेको, अनि सबै एउटा हात पनि चुटेको अवस्थामा फेला परेको होइन। अनि यो अब यो यसलाई त हामी त उयो आफै मरेको त भन्न सक्दैनौँ नि त, यो त मारेको नि हो। किन भन्दाखेरि त्यस्तो अवस्थामा छ। अनि फेरि अब यो लासलाई चाहिँ अब जेठ 5 गते होइन प्रहरी प्रशासनले थाहा पाउनुभयो, थाहा पाउनु भएपछि चाहिँ थाहा पाउनुभयो। अनि त्यहाँदेखि त्योभन्दा अगाडि चाहिँ त्यही फार्मको त्यो मालिक मङ्गल सिंहहरूले उनीहरूले देखेको रहेछ भरते, त्यो रामकुमार राई, उनीहरूले चाहिँ यो उसको नम्बर त्यो रामकुमार राईकोबाट चाहिँ त्यो भरते भन्ने भुजेलले चाहिँ कल गर्यो यहाँ बहिनीलाई होइन। अनि पार्लरमा हुनुहुँदो रहेछ, कल गर्नुभयो। अनि त्यति कल गर्नुभयो, अनि तेरो दाइ जस्तै छ त्यो भरतेले, तेरो प्रदीप जस्तै छ, मरेको लास छ भन्दै।
एकछिन है, त्यसो होइन हौ, घरमा हौ, त्यतिखेर त लकडाउन भएर म घरमा बसिरहेको थिएँ, के को पार्लरमा हुन्छु।
अनि त्यस्तो अवस्थामा फेला पारो होइन भन। अनि दिदीहरू जानुभयो, जानु भइसक्यो, अनि जानुभयो। अनि यसरी हेर्दाखेरि चाहिँ अब आफ्नै दाइको होइन, दाइ दिदीहरू अगाडि जानुभएको त भरतेले चाहिँ घुमाएको घुमाएको होइन, त्यो अगाडि नै गइसकेको मान्छे हो। तर पनि त्यसले चाहिँ त्यो अब त्यो फारममा पुगिसकेपछि अलिकति टाढो रहेछ, त्यसले चाहिँ जङ्गल घुमाएको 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 होइन, घुमाएको घुमाएको, अनि भरे अनि पछाडि जाने मान्छेहरू पुगिसक्यो, पछाडि जाने मान्छेहरू पुगिसक्नु भइसक्यो। अनि तर पनि दिदीहरूलाई चाहिँ घुमाएको घुमाएको, अनि अति भएपछि चाहिँ प्रहरीले उठाम कि होइन, धेरै उहाँहरूले पनि प्रोसेस गर्नुभयो। अनि त्यहाँदेखि उठाम भन्दाखेरि चाहिँ अनि उठाउनु भयो होइन। उठाउँदाखेरि चाहिँ यो प्रहरीले उठाउँदाखेरि चाहिँ यो टाउको चाहिँ यसरी बल जस्तै गुड्क्यो क्या, ढुङ्गामा तल घटेर गर्दै गुड्क्यो, यो हातहरू पनि काटेको, अनि यो यहाँ पनि चोट होइन लागेको अवस्था। अनि यो त पक्कै पनि हामी यसलाई त हामी आफै मरेको त भन्न सक्दैनौँ, यो सबै यो मारेको नि हो। अनि फेरि हाम्रो मान्छेलाई चाहिँ कसले बोलाएको भन्दाखेरि त्यो भरते भन्नेले चाहिँ मोबाइल त्यसले बिगारिदिएको हो होइन। दाइ 18 गते आउनुभएको त्यो फारमबाट आफ्नो पैसाहरू लिएर मालिकसँग होइन लिएर आउनुभएको, अनि आउनुभएको चैत 18 गते, यो 77 सालकै कुरा है, गत साल। अनि यो बोलायो त भरतेले मोबाइल बनाइदिएको छु आइजा भनेर भन्दाखेरि चाहिँ जाँदाखेरि 7 गते जानुभयो यहाँदेखि घरबाट हिँडेर होइन, जानुभयो। जानु भइसकेपछि चाहिँ त्यत्तिकै जानुभएको मान्छे त्यत्तिकै गायब। अनि अहिले हाम्रो मान्छे अहिले हुनुहुन्न, अहिले हाम्रो मान्छे मृत अवस्थामा फेला पऱ्यो, हामीले दफन गरिसक्यौँ होइन, प्रहरीले भनेर गरिसक्यौँ। तर हामीले हाम्रो मान्छे बेपत्ता भएको भए पनि हामी चाहिँ त्यो भरतेलाई चाहिँ हामी छाड्दैनौँ। किन भन्दाखेरि त्यसले हाम्रो मान्छेलाई रिक्स गरेर बोलाएर लगेको छ होइन, बोलाएर लगेको छ। अब त्यसले यो अवस्थामा नभेटेको भए, मृत अवस्था नभेटेको भए पनि हामी त्यसलाई चाहिँ छाड्दैनौँ। किन भनेदेखि हराएको त त्यसले बोलाएर हो नि त, त्यसको कारणले त्यो भरते भन्नेले, भरते भुजेल सँगै काम गरेको व्यक्ति होइन, लास्टमा यो अवस्थामा आउँदाखेरि हामी त चुप रहँदैनौँ नि त, हामी त आफन्तजनहरू हाम्रो, हामी त यसमा हामी सहने कुरा नै आउँदैन। त्यो पनि त्यस्तो खराब व्यक्ति पनि होइन, कसैसँग झैझगडा गर्ने पनि होइन, सोझो मान्छे, आफ्नै सुरतालमा हिँड्ने मान्छे होइन। अब यो अवस्थामा आउँदाखेरि त नत्र भने तपाईँहरूलाई विश्वास लाग्दैन भने यहाँ छरछिमेकीहरूलाई, आफन्तजनहरूलाई होइन सोध्न सक्नुहुनेछ, त्यस्तो खालको व्यक्ति पनि होइन। त्यस्तो म चाहिँ मामाको छोरा हो, उहाँको मामाको छोरा हो, मेरो फुपूको छोरा हो होइन। मैले चाहिँ त्यस्तो हाम्रो घरमा आउनुहुन्थ्यो, मामा घरमा होइन, कोही कोही बेला आउनुहुन्थ्यो, अनि आउनुहुन्थ्यो, तर त्यस्तो खै कहिले पनि त्यस्तो चुरोट पनि खाएको देखिनँ, त्यस्तो धुम्रपान मद्यपान गरेको मैले देखेको छुइनँ, लागु औषध त झन् प्रयोग पनि नगर्ने होइन, त्यस्तो देखेको छुइनँ। तर अब सायद मतवालीको छोराछोरी भएर पनि होला खानुहुन्थ्यो कि बा, तर मलाई चाहिँ थाहा छैन है, मलाई चाहिँ थाहा छैन। अनि त्यो अवस्थामा भेट्दाखेरि चाहिँ हामी चाहिँ यसमा चाहिँ चुप रहनु सक्दैनौँ। अनि हामीले यसको बारेमा होइन प्रहरी प्रशासनमा हामीले यसको किटाणु जाहेर पनि गरिसकेको छौँ, निवेदन पनि पेस गरिसकेका छौँ। उहाँहरूले पनि के भन्नुभयो, हिजो हामी गयौँ होइन, पोस्टमार्टमको रिपोर्ट अस्ति आइसकेको रहेछ। उहाँहरूले हामीलाई जतिखेर बोलाउनुहुन्छ हामी त्यतिखेरै जान्छौँ क्या। म बिरामी हो, दाँतको बिरामी हो, अनि मलाई के भन्छ डक्टरकोमा म गएँ, अनि उहाँहरूले हामीलाई जतिखेर बोलाउनुहुन्छ त्यसरी नै हामी जान्छौँ नि त। त्यहाँ पनि त्यसरी नै हामी गयौँ। अब यो कोरोनाको टाइम छ भनेर समय आफै बुझेर होइन, उहाँले बोलाउनुहुन्छ भनेर हामी गयौँ त्यसरी नै। तर हिजो चाहिँ पोस्टमार्टमको रिपोर्ट आउँछ भन्ने हुन्थ्यो अस्ति नै, अनि हामी चाहिँ हिजो आफै नै गयौँ। जाँदाखेरि चाहिँ उहाँले हामीलाई यसको बारेमा भन्नु भएन होइन, यो अहिले हामी यसको बारेमा भन्न सक्दैनौँ तपाईँहरूलाई, यसको बारेमा हामी तपाईँहरूलाई लास्टमा अन्तिममा डिटेल्स सबै कुरा भन्छौँ, हामीले कलेक्सन गर्दैछौँ भन्नुभयो होइन। भन्दै भन्नुभयो हामी पनि होला नि त भनेर न्याय पाऊँ भनेर हामी गएको थियौँ होइन। अनि झकझगायौँ अनि आयौँ। अनि तर यो लास्टमा अन्तिममा चाहिँ उहाँहरूले चाहिँ यो हत्या होइन, यो आफै मरेको भन्ने चाहिँ हामी चुप रहँदैनौँ। किन भन्दाखेरि तपाईँहरूले एकछिनमा यो मोबाइलमा देख्न सक्नुहुनेछ, टाउकोमा चोट लागेको, घाँटी काटेको, यो हातै काटेको होइन। अब धेरै दिन भएर एक महिना दुई महिना एक महिना बाद पछि भेटाएको हो नि त। अब 7 गते वैशाख 7 गते हिँडेको भने जेठ 5 गते, जेठ 5 गते भन्नुभएको, अनि एक महिना त ट्याक्क भयो होइन, भयो। अनि त्यहाँदेखि अब त्यस्तो अवस्थामा यो पेनदेखि लगाएको यता चाहिँ सबै होइन, पेन लगाएकोदेखि यता चाहिँ सबै राम्रो थियो, यहाँदेखि यता चाहिँ सबै किराहरूले अनुहार पनि सडिगएको, अनि त्यस्तो अवस्थामा फेला पारेको। अनि त्यहाँदेखि यो प्रहरीले उठाउँदाखेरि चाहिँ टाउको ढुङ्गा जस्तो गुल्टेको होइन अवस्था, यहाँ देख्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ होइन। अनि त्यस्तो अवस्थामा फेला पारेको यो लास हो। अनि त्यहाँदेखि तर उहाँहरूले चाहिँ लास्टमा यो कलेक्सन सबै डिटेल गरेर पनि यो मरेको मारेको होइन मरेको भन्ने चाहिँ हामी चुप रहँदैनौँ। किन भन्दाखेरि चाहिँ यो चाहिँ सबै प्रमाण तपाईँहरूले फोटोमा पनि देख्न सक्नुहुनेछ होइन, यो चाहिँ मारेको नै हो। किन भन्दाखेरि अहिले यो अवस्थामा चाहिँ लु मारेको भयो भने पनि मरेको हो भने पनि त्यो मान्छे त हाम्रो त त्यो भरतेले भुजेलले बोलाएको हो नि त, हाम्रो त्यसले त त्यसले लगेको हो, त्यसले त्यसको रिक्समा लगेको त, त्यसले बोलाएर आइज मोबाइल लिनु भनेर मोबाइल बिगारिदिने, अनि मोबाइल बिगारिदियो। अनि त्यहाँदेखि अनि बोलाएर जाँदाखेरि चाहिँ अनि यो त्यतिकै बेपत्ता भएको होइन। हामी चाहिँ भरते भुजेलाई चाहिँ त्यो भरत भन्ने भुजेलाई चाहिँ हामी पक्रिन्छौँ, हामी चुप रहँदैनौँ यसमा चाहिँ। अब त्यसलाई नै त्यसबाट नै हामी सबै कुरा बुझ्छौँ। प्रहरीले पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अस्ति त्यसलाई पक्रायो अरे प्रहरी प्रशासनले होइन पक्राउनु भयो, तर अब पक्रेर पनि एक दुई दिन राख्नु छोड्नु भयो होइन, छोड्नु भयो। अब उहाँहरूले आफ्नै तरिकाले गर्नुहुन्छ होला होइन, अब गर्नुहुन्छ होला, तर त्यसलाई पक्रेपछि त्यसले सबै कुरा बक्छ क्या। किनभने त्यही हो सबै झगडाको माउ पनि, यो काण्डको माउ पनि त्यही हो, त्यो भरत भुजेल नै। त्यसलाई चाहिँ हामी छोड्दैनौँ। त्यसको फेरि ब्याकग्राउन्ड त्यसको पछाडिको हामी उयो हेर्छौँ भने पनि त्यो चाहिँ राम्रो केटा होइन, त्यो चाहिँ काठमाडौँ बस्दाखेरि पनि चोरी त्यस्तो गर्ने केटा हो, गाउँघरमा पनि त्यस्तो झुट बोल्ने केटा होइन, धुम्रपान लागु मद्यपान सबै त्यो गर्ने व्यक्ति हो, त्यो राम्रो केटा होइन। यहाँ हाम्रो भाउजू हुनुहुन्छ छिमेकी उहाँको होइन भाउजू, हाम्रो दिदीहरू पनि सँगै पहिला बसेको पिण्डेश्वरीमा नि, त्यो केटा त्यस्तो हो। अनि त्यसले चाहिँ लगेको हो। अनि अहिले चाहिँ मोबाइल दिएको, अनि त्यो एउटा कुरा मोबाइल दिएको भन्दै भन्छ होइन, त्यो 7 गते गएको अनि मोबाइल दिएको भन्छ। अनि हाम्रो दाइ चाहिँ झगडा परेर आइसकेपछि, ए हाम्रो दाइ झगडा अरे त्यो हिसाब किताब लिएर आइसकेपछि चाहिँ त्यो लत्ता कपडा एक दुईवटा कपडा, सिम दुईवटा सिम एनसिएल एनटिसी, अनि त्यहाँदेखि नागरिकता चाहिँ त्यो मङ्गल रामकुमारकोमा राख्नु भएर आउनुभएको रहेछ होइन। 7 गते बोलाइ जानुभयो। अनि भरे मोबाइल दिइसकेपछि त मोबाइल बिनाको सिम त होइन, मोबाइलमा त सिम चाहिन्छ चाहिन्छ, नत्र भने त कामै लाग्दैन नि त। अनि त्यो मोबाइल दिएको भन्छ, त्यो नत्र भने त मोबाइल दिएको भन्छ त्यो घटनास्थलमा हुनुपर्ने त होइन, बडी शरीरमा हुनुपर्ने, गोजीतिर थिएन। तर अनि त्यसले चाहिँ भन्छ मोबाइल दिएको कि दिएको भन्छ, तर यो चाहिँ सही गलत हो। किन भन्दाखेरि चाहिँ त्यसले मोबाइल लु दिएको नि भने कहाँ बनायो होइन, कहाँ बनायो, कुन ठाउँमा बनायो त्यो पनि भन्नु पऱ्यो, खुलासा गर्नु सक्नु पऱ्यो। अनि मोबाइल दिएको भए त्यो सिम पनि लगाउनु पर्थ्यो नि त, तर सिम त्यहीँ थियो त। हामी लास्टमा त्यो रामकुमारकोमा हामी गयौँ, दिदीले जानुभयो, सिमहरू त्यहीँ थियो सबै, नत्र भन्दा मोबाइलमा लगाएको हुनुपर्ने नि त, छैन, त्यो दुइटै सिम त्यहीँ छ। अनि त्यसले धेरै झुट बोलेको छ। अब गएको मान्छेले पनि घटनास्थलमा पुगिसकेको, बिहानै पुगिसकेको मान्छेले पनि यहाँ भाउजू र दिदीलाई चाहिँ मैले दिएको भनेर 3-4वटा घन्टा घुमाउनु पर्ने कारण के हो होइन। त्यसको हामी चाहिँ अरू के त्यो फारमको मान्छेले अब त्यो उनीहरूले पनि उनीहरूको पनि के छ सुर हामीलाई थाहा छैन, तर भरतेले चाहिँ हाम्रो मान्छेलाई गरे बोलाएको हो, बोलाएर लगेको, हामी त्यसलाई चाहिँ छोड्दिनौँ। त्यही हो, म चाहिँ त्यही भन्दछु।
जेठ 5 गते खबर आयो माथिदेखि, त्यही मङ्गल सिंह दाइले नै फोन गर्नुभयो होइन। अनि म चाहिँ बसिरहेको थिएँ घरमा, अनि के भन्नुभयो भने बहिनी यहाँ प्रदीप जस्तो एकजना मान्छे उता माथि भिरमा खसेर मरिरहेछ अरे भन्नुभयो क्या। अनि मैले के अनि उहाँले पनि के भन्नुभयो भने खैरेनीको पनि मान्छे हराएको छ अरे, त्यताको मान्छे नै हामी बोलाएको छौँ भन्नुभयो क्या।
अनि सबैले 95% चाहिँ प्रदीप नै हो भन्छ, लुगा कस्तो लगाएर गएको थियो भन्नुभयो क्या। अनि खै म पार्लर गएको थिएँ, लुगा कस्तो लगाउनु भएको थियो भने जुत्ता भन्यो भने जुत्ता पनि मैले थाहा छैन कुन लगाउनु भएको थियो, म अगाडि नै गइसकेको मान्छे थाहा भएन भने क्या। अनि कालो लुगा ए कालो भेस्ट कालो पेन अनि एउटा जुत्ता छ त्यो हो भन्नुभयो क्या। अनि प्रदीपले त मेरो दाइले त त्यस्तै लुगा ड्रेसअप गर्छ भने क्या। अनि त्यसरी भन्दाखेरि
आफ्नो मान्छे त चिनिहालिन्छ नि होइन सर, अब आफ्नो मान्छे त चिनिहालिन्छ नि, आफूसँग सँगै आफ्नो बाउआमाले आफ्नो दाजुबहिनीले त चिनिहाल्छ नि। उसको के भन्छ लु अनुहारै नभए पनि शरीरै नभए हात खुट्टाहरू त राम्रो छ नि त, हात खुट्टाबाट चिनिन्छ, लगाएको लत्ता कपडाबाट चिनिन्छ। अनि हामीले तर प्रहरी प्रशासनमा पनि हामीले सबै कुरा हाम्रै मान्छे हो, हामीले लास पनि लिएर जलाइसक्यौँ होइन। हामीले खासमा नजलाउने भनेको थियौँ, हामी यो केस नसल्टिन्जेलसम्म हामी गर्दिनौँ भनेको थियौँ, तर उहाँहरूले भन्नुभयो गर्नु, हामी तपाईँहरूको यो यसमा हामी होइन तपाईँको मान्छे हो रहेछ, हामी यो केसलाई चलाउँछौँ भनेर भन्नुभयो होइन। हामीले गाडीसँग पनि यो हाम्रै मान्छे हो, हाम्रो मान्छे चिनिहाल्छ, हात खुट्टाबाट चिनिन्छ होइन। अनि अहिले प्रहरीहरूलाई हामीले यो किटान जाहेर हामीले निवेदन दिइसकेका छौँ होइन, प्रहरी उयसमा हामी दिइसकेका छौँ, उहाँहरूले यो गर्दै हुनुहुन्छ।
एकछिन
तर मैले चाहिँ यही हो, उहाँहरूले यो हत्या चाहिँ होइन मरेको भन्नु भने चाहिँ हामी चुप रहँदैनौँ, किन भन्दाखेरि यो सब यसको फोटोहरू सबै छ होइन, त्यस्तो छ। हामी मरेर मान्छे झुन्डेर मरेर गए पनि एउटा रुखमा झुन्डेर मऱ्यो, डोरीमा झुन्डेर मऱ्यो, उसको शरीर गलेर गए पनि यो हाम्रो कङ्काल त रहन्छ नि त, यो हड्डीहरू त सबै। तर त्यस्तो थिएन क्या, यसरी उठाउँदाखेरि यो टाउको पनि बल जस्तो बुल्टिने, हात पनि चुट्टिएको अवस्था होइन। अनि यहाँ पनि चोट, यता पनि यहाँ त्यता त अलिअलि पनि चोट थियो, त्यो अवस्थामा फेला पारेको होइन, त्यस्तो थियो। हामी चाहिँ यो चाहिँ मारेकै हो, अनि हामी होइन प्रशासन कार्यालयले पनि हामी गरिरहेको छौँ भन्दै हुनुहुन्छ।
बाटोमा हिँड्दै थियौँ अनि मम्मीहरूले के भन्नुभयो भने हामी अलिक अगाडि जान्छौँ हो होइन भन्दै भन्नुभयो क्या। अनि ल हुन्छ भनेर अनि मम्मीहरू चाहिँ अलिक अगाडि नै जानुभयो। अनि मैले बाटोमा आउँदा आउँदै दाजु भाउजूलाई पनि फोन गरेँ। दाजु भाउजू आउनुभयो, काठे पुलमा भेट भयो। अनि भेट भइसकेपछि भाउजू र म अलिक एउटा सोल्टीको होइन टेम्पो आउँछ भन्दै थियो। अनि आउँछ भन्नुहुँदै थियो। अनि मैले के भनेँ भने दादा र ज्वाइँले चाहिँ अगाडि पठाइदिउँ, हामी एकछिनमा जाउँ न त टेम्पोमा भने। अनि ल हुन्छ भने टेम्पो एकछिन पर्ख्यौँ। अनि अलिक टाइम लाग्ने जस्तो कुरा भयो क्या, टाइम लाग्ला जस्तो भयो। अनि ल त्यसो भए भाउजू हामी हिँड्दै हिँड्दै जाउँ भन्यो भने यता यहाँ बोक्सीटारमा एउटा अटो रहेछ। अनि दाइ हामीलाई यस्तो यस्तो भएको छ, हेल्प गर्नु न, सहयोग गर्नु, माथिसम्म पुऱ्याइदिनु भन्दाखेरि पेट्रोल छैन बहिनी, जहाँ पेट्रोलले जहाँसम्म भ्याउँछ त्यहीँसम्म म पुऱ्याइदिन्छु भन्नुभयो। अनि ल भनेर अनि हामी गयौँ, भाउजू र म गयौँ। अनि दादाहरू पनि अलिक अगाडि नै पुगिसक्नु भएको थियो क्या। अगाडि पुगिसकेपछि त्यो भरतेले चाहिँ माथि कुन भिर हो यस्तो ठाडो बाटो कस्तो हिँड्नु नसक्ने ठाउँमा लगेछ। अनि हिँड्नु सक्नु भएन रहेछ। अनि फर्किँदै हुनुहुन्थ्यो क्या हामी पुग्दाखेरि। अनि हामी पुग्दाखेरि त्यसरी भयो। अनि त्यो मङ्गलसिंह दाइले फोन गरेको गरेको गर्नुभयो क्या, कहाँ आइपुग्यौ तिमी, तपाईँहरू कहाँ आइपुग्नु भयो भने तपाईँको फारममा भने तपाईँलाई फारममा आउनुभन्दा पनि अगाडि उता झुलुङ पुलदेखि आउनु भनेको होइन, त्यहाँदेखि छिटो हुन्छ भनेको। अनि ल नि त त्यसो। अनि भरतेले बाटो चिन्छ, भरतेले लिएर आउनु भन्नुभयो क्या। अनि ल हुन्छ भन्नु। अनि भरतेलाई बाटो चिन्छस् नि भन्दा अँ म चिन्छु भन्यो। अनि त्यहाँनिर बस्दा बस्दै त्यो मङ्गलसिंहको बुढीले के भन्नुभयो भने अँ प्रदीप त हिजो अस्ति नै पूजा सकिसकेपछि त खै भुइँमा घिस्रिनु नसक्ने अवस्थामा रक्सी खाएर हिँड्दै थियो अरे भन्दै थियो क्या। त्यसरी उसलाई अब बिचरा दुःख हुन्छ नि त होइन, जे जस्तो भए पनि उनीहरूको घरमा काम गरेको दुःख मानी मानी भन्दा त अलिक हुन्थ्यो नि, उनीहरूलाई त पिर नभएको जस्तै क्या, आम्मामा खुसी भएको जस्तै क्या, त्यस्तरी भन्नुभयो कि। अनि कस्तरी मलाई त झनक्क बाँच्नु मन लागिरहेको थियो, फेरि अब यस्तो अवस्था भइरहेछ है, अनि होस् भनेर मैले छोडिदिएँ। अनि जन्तरे अङ्कललाई सोद्धाखेरि त्यो दिन त खाएको पनि थिएनौँ, पूजामा खाएको पनि थिएन त्यसले, त्यसरी भन्ने कुरा भयो होइन, दुइटा कुरा भयो। अनि ल भरे त लु जाउँ भनेर अनि मेरो श्रीमान र दादा चाहिँ अगाडि अगाडि जानुभयो। अनि हामी पछाडि पछाडि आयौँ, डोजर बिचमा थियो। अनि दादाहरू चाहिँ निस्किहाल्नुभयो। हामी त्यस्तै 5-10 मिनट चाहिँ त्यहाँनिर रोक्यौँ। अनि निस्किसकेपछि माथि आधा बाटो जाँदा जाँदाखेरि पेट्रोल सक्यो भन्नुभयो। अनि ल नि त भन्यो। अनि उहाँ दाइले, अटोवाला दाइले पनि के भन्नुभयो भने यो बाटो यस्तो जानु बरपिपल आउँछ, अनि त्यसपछि त्यतातिर त्यो खोप्चे हो कि खोइ के भन्ने ठाउँ आउँछ भन्नुभयो क्या। अनि ल भने। अनि त्यतिखेर पनि मैले भनेँ भरते त बाटो चिन्छस् भन्दा अँ म चिन्छु भन्यो क्या। त्यतिखेर पनि चिन्छु भने मैले 2-3 ताल पनि भनेँ, हिँड्दै पछि पनि मैले धेरैचोटि पनि सोधेँ क्या त्यसलाई। अनि मैले भने त हेरेर आएको हो लास भने क्या, अँ हेरेर आएको भने प्रदीपको जस्तै छ भन्दाखेरि प्रदीप नै हो भनेन क्या त्यसले। त्यतिखेर प्रदीप नै हो भनेको भए म उता पुलिसलाई अँ प्रदीप नै रहेछ त्यसो म भन्थेँ पनि होला होइन। त्यसले लास चिनी चिनी पनि खोइ भन्नु क्या, अनि खोइ लुगाहरू हेर्दा त त्यस्तै छ, जुत्ताहरू हेर्दाखेरि छ, तर होइन होला हौ भन्नु। अनि हामीलाई 4 घन्टा घुमाउ, उतादेखि फोन आएको आएकै गर्छ कतिखेर आउनु। अनि मैले सोधेँ क्या त्यसलाई कति मिनट लाग्छ यहाँदेखि जानुको लागि पुग्नुको लागि, अब 15-20 मिनट लाग्छ भन्छ होइन। कुनै कुनै ठाउँमा अब अलिक नजिक नजिक आउँदाखेरि त्यसो भन्छ, कुनै ठाउँमा 20-25 मिनट लाग्छ भन। अनि म यति यति मिनटमा आइपुग्छु भन्दाखेरि जङ्गल घुमाएको घुमाएकै घुमाएको घुमाएकै गऱ्यो। अनि घुमाइसकेपछि अब त्यस्तै बेलुकी बेलुकी एकछिन बेलुकी बेलुकी भइसकेको थियो होइन। उता त्यो मङ्गल दाइले के भन्दै फोन गर्नु भने तपाईँहरूलाई पर्खिनु कि लास उठाउँदै गर्नु कि के गर्दै गर्नु बहिनी भन्नुभयो क्या उहाँले पनि। अनि मैले के भने म पनि आउने अवस्थामा छुइनँ जस्तै छु दाइ, यहाँ जङ्गलको बिचमा कहाँ छु, हुन्छ लास उठाउँदै गर्नु मैले भने क्या। अनि उहाँहरूले उठाउनु भयो। अनि उहाँले के भन्नुभयो भने तपाईँ बुढासुबाको झुलुङ्गे पुलमा गएर बस्नु, त्यहीँ आउँछ गाडीहरू भन्यो। अनि ल भने त्यो जङ्गलदेखि पनि आम्मामा 1 घन्टा जति लाग्यो होला होइन, त्यहाँ पुल आउनुको लागि 1 घन्टा लगभग लाग्यो नै भनौँ न। अनि त्यहाँ गएर कति 40-45 मिनट बस्यौँ त्यतिखेर। अनि पुलिसको गाडी र त्यो लासको गाडी आयो। अनि आइसकेपछि मैले के भनेँ भने लास देखाउनु न भन्दाखेरि पुलिसहरूलाई यो अवस्था ए यो ठाउँमा लास देखाउने अवस्था नै छैन, लास पनि गनाएको छ भन्नुभयो क्या। अनि क्याम्पमा हिँड्नु, क्याम्पमा देखाइदिन्छु भन्नुभयो। अनि हामी गाडी तिनैजना गयौँ, भरते म भाउजू तिनैजना गयौँ। अनि गइसकेपछि दादाहरूलाई पनि मैले बोलाएँ, दादा र ज्वाइँलाई पनि, ए मेरो श्रीमानलाई क्या बोलाएँ। अनि उहाँहरू पनि आउनुभयो, लासहरू हेऱ्यौँ, लास हेरेर चिनिहालेँ मेरो दाइको लुगादेखि होइन, लुगा अनि खुट्टा यसरी खप्टाएर बस्नुहुन्थ्यो, त्यसरी पनि मैले चिनिहालेँ। लासमा चाहिँ यसरी खप्ट्याएकै थियो। अनि मैले चिनेर अँ मेरै दाइ हो भने। अनि त्यतिखेर भरतले पनि के भन्नुभयो भने उहाँहरूले पनि त्यहाँको पुलिसले पनि के भन्नु भने तपाईँकै दाइ हो त? अँ मेरै दाइ हो भने। अनि के यो जुत्ता चाहिँ मैले जुत्ता चाहिँ देखेको थिइनँ भने। अनि भरतले के भन्नु भने यो जुत्ता त हिजो अस्ति भर्खर यसले नयाँ किनेको अरे भन्नु क्या। अनि यही लगाइरहेको थियो, यही लुगा लगाइरहेको थियो त्यसले पनि भन्यो त्यहाँनिर। अनि त्यसरी भन्दाखेरि मेरो दादाले पनि के भन्नुभयो भने अँ यो लुगा यो जुत्तामा मैले देखेको हो मेरो भाइलाई भन्नुभयो क्या। अनि त्यसरी भन्दाखेरि ए ल नि त भने। अनि त्यसले भरतले चाहिँ अगाडि पुगेर हेरेर आउनु, हामीलाई लास्टमा नपुऱ्याउनु, त्यो भनेको चाहिँ षड्यन्त्र नै हो नि त होइन। मोबाइल लिनु बोलाएको हो मेरो दाइलाई, त्यसलाई चाहिँ यो भरतलाई चाहिँ सोध्नुपर्छ क्या, कुटपिट गरेर भए पनि एक दुई ठाम लगाएर भए पनि त्यसलाई चाहिँ सोध्नुपर्छ, नसोधी हुँदैन, कारबाही गर्नै पर्छ यो भरतलाई चाहिँ।
यसरी बुझ्दाखेरि चाहिँ यो हाम्रो दाइ अब त्यस्तो खालको पनि हुन्न थियो होइन। यो भरते चाहिँ काम पनि नगर्ने, ठग्ने होइन। यसले त्यो इलाकामा गइसकेपछि पनि दुई तिनवटा कुरा इलाकाभित्र चाहिँ होइन, भित्र चाहिँ इलाकाबाट बाहिर, भित्रबाट बाहिर निक्लिसकेपछि घरि कोसँग झगडा परेको, घरि त्यो घरको मालिक, त्यो फारमको मालिकसँग झगडा पऱ्यो, घरि गाउँको केटाहरूसँग झगडा पऱ्यो होइन, घरि कोसँग झगडा पऱ्यो भन्दै कुरा बदलेको बदलेको गरेर होइन गर्छ त्यसले होइन, त्यसले त्यस्तो गर्दैछ। अनि फेरि काम पनि त्यो नगर्ने, त्यो फारममा पनि त्यो काम नगर्ने, साहुहरू जब आइसक्यो, मालिक र मालिकनी आइसकेपछि मात्र काम गरे जस्तो टोपल्ने, नत्र भने मोबाइल चलाएको चलाएको ठग्ने। हाम्रो दाइ चाहिँ काम गरेको गरेको गर्ने, प्रदीप चाहिँ होइन काम गरेको गरेको ऊ चाहिँ ठग्ने, काम ठग्ने नगर्ने पनि। अनि मालिक आएको बेलामा चाहिँ गरे जस्तो गर्ने, उल्टै कुरा लगाउने होइन, मैले चाहिँ गरेँ यसले चाहिँ नगर भनेर कुरा लगाउने, अनि त्यहाँदेखि लगाउने। त्यसरी नै यो हाम्रो प्रदीप दाईको र यो मालिकको चाहिँ, फारमको मालिकको चाहिँ यो सम्बन्ध नराम्रो भएको होइन, त्यसरी सम्बन्ध नराम्रो भएको। अनि त्यो मालिकले चाहिँ हाम्रो दाइलाई एक लाती हान्यो, हानेपछि चाहिँ हाम्रो दाइको मन उयो भएर चाहिँ टुटेर चाहिँ आफ्नो पैसाहरू लिएर यहाँ चैत होइन 18 गते चाहिँ घरमा आउनुभयो। अनि फेरि यो मालिकनीको चाहिँ काम के छ होइन, अब हाम्रो दिदीहरू यो हत्याकाण्ड भइसकेपछि होइन, यो लास यस्तो फेला परेपछि बुझ्नु जानुभएको, त्यो भरतेलाई सोद्धाखेरि चाहिँ त्यो फारमको मालिकनी चाहिँ भित्र रहेछ होइन, त्यो आन्टी चाहिँ भित्र रहेछ। भरतेलाई सोद्धाखेरि यो यस्तो खालको छ, यो यस्तो गर्दैन, यसले उस्तो गर्दैन भने उसको काम छैन नि त, उसलाई त सोधेको होइन नि त, उसलाई सोधेको भए पो क्वेसनको एन्सर दिनु मिल्छ। त भरतेलाई सोद्धाखेरि होइन, भरतेलाई सोद्धाखेरि उसले चाहिँ यसरी यसरी जवाब दिनु, उसको त केही काम छैन नि त। यो चाहिँ त्यो भरतेले एक्लै मारेको होइन, यो चाहिँ धेरैजनाको षड्यन्त्र साजिस छ। अनि फेरि हाम्रो दाइ त्यस्तो रोगी पनि होइन, दुई तिन एक दुईजनालाई त फ्याल्ने त होइन, फ्याल्ने, तर त्यस्तो नराम्रो काम चाहिँ कहिले पनि नगर्ने त होइन। आफ्नै तालुको मान्छे हो, सोझो हो होइन, आफ्नै तालुको मान्छे एक दुईजनाले नसक्ने निरोगी होइन, हट्टाकट्टा मान्छे हो। त्यो भरते एक्लैले मारेको होइन, यो चाहिँ धेरैजना मिलेर मारेको हो। मलाई लाग्छ होइन, हो मारेको धेरैजना मिलेर, त्यो भरतेले मात्र सक्दैन यो मार्नु, यो धेरैजना मिलेको छ, यिनीहरूले सब मिलेको छ। यो हामीले चाहिँ न्याय पाउनु पर्यो होइन। प्रशासनले असल तरिकाले होइन बुझेर, यसको बुझेर हामीलाई असल न्याय दिलाउनु पर्यो हामी पीडित पक्षलाई, त्यही भन्न चाहन्छु। यो चाहिँ सबैजनाले, एकजनाले मात्रै होइन, सबैजनालाई नै पक्रिनु पर्यो।